नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
मधेसका मसिया भन्दै सत्ताको स्वाद चाखेका मधेसवादी दलका सुप्रिमोहरूको पराजयसँगै मधेसको एजेन्डाको जिज्ञासा बढ्दो, जनताको म्यान्डेट लत्याएकाहरू जनताबाटै अस्वीकृत।
खाना पकाउने एलपी ग्यासको सहज आपूर्ति नहुँदा सर्वसाधारण सास्ती भोग्न बाध्य। एक सिलिन्डर ग्यासका लागि दिनभर सडकमा बस्नु पर्दा सर्वसाधारणको दैनिकी कष्टकर।
कञ्चनपुरको पुनर्वास नगरपालिका 4 मा भारतीय सीमा सुरक्षा बलले मचाएको ताण्डवको 9 वर्ष पुरा, एसएसबीको गोलीबाट मृत्यु भएका गोविन्द गौतमको स्मरण।
इरान अमेरिकाको तनावबीच हर्मुज स्ट्रेट बन्द गर्ने इरानी चेतावनीले विश्वभर तेलको मूल्य बढ्यो। ऊर्जा पूर्वाधारमा हमला भए तेल र ग्यास जलाइने प्रश्न।
र राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक एरेना सार्वजनिक, नेपाली खेलाडी क्षमतावान रहेकाले अब नम्बर बढाए अझै राम्रो टिम बनाउने प्रशिक्षकको योजना।
ग्लोबल न्युज अब विस्तारमा। सम्पन्न प्रतिनिधि सभाको चुनावबाट मधेस केन्द्रित दलहरू सजिलै नउठ्ने गरी पछारिएका छन्। दशकौं यता आफूहरूलाई मधेसका मसिया भन्दै सत्ताको स्वाद चाखेका मधेसका दल र तिनका सुप्रिमोहरू नमजाले हारको स्वाद चाख्न बाध्य भएका हुन्। पटक पटक मधेसमा आन्दोलन गराएर त्यसकै जगमा उदाएका ती मधेस केन्द्रित दलका कमान्डरहरू पराजय भएसँगै अनेकन प्रश्नले ठाउँ पाएको छ। सबैभन्दा महत्त्वपूर्ण त मधेसको एजेन्डा अब के होला भन्ने जिज्ञासा सुरु भएको छ। एक रिपोर्ट।
2064 यता मधेसमा बलियो राजनीतिक जग बसालेका मधेस केन्द्रित दलहरू भर्खरै सम्पन्न चुनावबाट पराजय बेहोरेका छन्। दशकौंदेखि जनताको म्यान्डेटसँग खैलाची गरेका मधेस केन्द्रित दल र तिनका मुख्य पात्रहरू नै यो चुनावबाट नउठ्ने गरी पछारिएको छ, जसले गर्दा अब मधेसका एजेन्डा कसले र कसरी अघि सार्ने चासो व्यक्त हुन थालेको छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनदेखि 2079 सालको प्रतिनिधि सभा सदस्यको चुनावसम्म मधेसमा आफ्नो बलियो पकड कायम राखेका मधेस केन्द्रित दलहरू यसपटक भने बालेनको सुनामीबाट आफूलाई जोगाउन सकेनन्। फलत फागुन 21मा सम्पन्न आम निर्वाचनमा उनीहरूले मधेस प्रदेशका 32 सिटमध्ये एक सिट पनि जित्न सकेनन्। आफूलाई मधेसको मसिहा भन्न रुचाउने ती दलका शीर्ष नेताहरू नै चुनावमा हार उपहार पाएका छन्। चुनावका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको अब की बार बालेन सरकारको नारासँगै मधेस केन्द्रित दलहरूको समेत पत्ता साफ भएको छ। संघीयता, गणतन्त्र, समावेशिता, समानुपातिक प्रतिनिधित्व लगायतका एजेन्डा बोकेर नेपाली राजनीतिमा स्थापित भएका मधेस केन्द्रित दलका शीर्ष नेतालाई मधेस आन्दोलनको इपिसेन्टर मधेसकै मतदाताले पत्याएनन्। परिणामस्वरूप जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो, जनाधिकार पार्टीका अध्यक्ष शरद सिंह यादव लगायत पराजित भए। पहिलो संविधान सभाको चुनावमा मधेस केन्द्रित दलले राम्रो नतिजा पाएका थिए। त्यतिबेला तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले 54, तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाले 21 र सद्भावना पार्टीले 9 सिट जितेका थिए। तर सत्ताको लुछाचुडीमा फसेर यी सबै दलहरू खण्डित भए। आफ्नै नेतृत्वमा पार्टी खोलेर सत्तामा पुग्ने होडबाजीको नकारात्मक परिणाम यी दलले पटक पटक बेहोर्नु परेको छ। सबै नेताले पराजय पाए पनि मधेसका एजेन्डा र समस्याको सम्बोधन अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुपर्ने जनाधिकार पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर शरद सिंह यादवले बताए। उनले मधेसवादी दलले पटक पटक जनतासँग गरेको धोकाका कारण जनताले नयाँप्रति विश्वास देखाएको जिकिर गरे। मधेसको 32वटै सिटमा रासोपाले लगभग क्लिन स्वीप गरेकाले अबको समयमा मधेसका विषयलाई प्राथमिकताका साथ उठान गर्नुपर्ने डाक्टर यादवको तर्क छ।
यसपालिको चुनाव अरू चुनावभन्दा पक्कै फरक रूपमा पायौँ हामीले। खास गरेर जुन एउटा लहर बालेन्द्र शाहजी जो चाहिँ त्यही मधेसको छोरा र आफूलाई पहिलो पटक जनकपुरमा गएर म चाहिँ यही मधेसी छोरा हो, मधेसकै छोरा हो भनेर र उहाँले जसरी रास्वपाले प्रधानमन्त्रीको उम्मेदवार बनाइराख्दाखेरि मधेसी जनताको उहाँप्रति एउटा ठुलो अपेक्षा देखियो।
एउटा भरोसा देखियो र सम्पूर्ण मधेसी जनताले उहाँलाई माया गरेको अवस्था रह्यो। भोटको मार्फत उहाँलाई जिताएर पठाएको अवस्था छ। झन्डै झन्डै मधेसमा उहाँहरूले क्लिन स्विप गर्नुभयो। यो रासोपा भन्दा पनि बालेनप्रतिको मधेसको एउटा विश्वासको रूपमा मैले ल्याएको छु।
जनताको नाममा राजनीति गर्ने मधेस केन्द्रित दल र नेताका प्रवृत्ति नफेरिएका कारण मधेसमा सबैले हार पाएको उनले बताए। भर्खरै सम्पन्न चुनावमा सप्तरीको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार समेत रहेका उनी अब मधेसका जनताहरू बालेन्द्र शाहले भनेका कुरामा पूर्ण विश्वस्त रहेकाले घुम्नलाई मात्र काठमाडौँ आउने बताए। यता संघीयता आएपछि आफूलाई मधेसका कर्णधार भनिएका दलहरूले नै अधिकांश समय मधेसको सत्ता सम्हाल्दा समेत कुनै पनि सूचाङ्कमा सुधार आउन सकेन। अध्यक्ष यादवले संघीयताको लामो समय बितिसक्दा पनि प्रदेशको आन्तरिक स्रोतको दायरा विस्तार हुन नसकेको तथा प्रदेशवासीले अझै सुशासनको अनुभूति गर्न नपाएको टिप्पणी गरे।
सङ्घीयतालाई बलियो बनाउनेदेखि लिएर हाम्रो आफ्नै प्रशासनदेखि लिएर त्यसपछि नागरिकता सम्बन्धी समस्यादेखि लिएर प्रदेशको सीमाङ्कनदेखि लिएर तपाईँको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा छ, समावेशिताको कुरा छ, हरेक क्षेत्रमा यो कुराहरू अहिलेसम्म परिपूर्ति भएको अवस्था छैन र यही मुद्दाहरूलाई उठाएर केही नेताहरू मन्त्री मान्य सांसद बन्नलाई, पदमा जानलाई, पैसा कमाउनलाई गरेका हरकतले गर्दाखेरि आज मधेस बदनाम भएको अवस्था छ। तर अब आउने दिनमा हामीले जुन आश बालेन्द्र शाह एउटा मधेसी हुनेवाला प्रधानमन्त्रीसँग गरेका छौँ, त्यो कुरा पुरा भएपछि त हामी त त्यहाँबाट राजनीति गर्ने अथवा कुनै किसिमको विद्रोह गर्ने कुरै हुँदैन। त्यही भएर म अहिले पनि आशावादी छु, उहाँले हाम्रो माग पुरा गरोस्, हामीले फेरि पनि मधेस आन्दोलन गर्नु नपरोस् र तपाईँकै मार्फतबाट यो आग्रह चाहिँ अब बन्ने नयाँ सरकार र त्यसको मुखिया बालेन्द्र शाहजीलाई मैले चाहिँ गर्न चाहेँ।
यसपटक मधेसको राजनीतिक परिस्थिति फेरिएको छ। जिम्मेवारी बिर्सेर सत्ता लिप्सा र स्वार्थ केन्द्रित राजनीतितर्फ व्यस्त रहेको मधेस केन्द्रित दलहरू यसपटक मतदाताको आक्रोशमा परे। मधेसलाई आधार बनाएर राजनीति गर्दै आएका हरेक नेताहरूको संसदीय यात्रामा अपत्यारिलो ब्रेक लागेको छ। सबैभन्दा रोचक त कुनै समय जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गरेका राउतको संसदसम्मको यात्रा 3 वर्षकै अन्तरालमा रोकिएको छ। लामो समयदेखि केही पात्रको गोजीमा रहेको मधेसले यो पटक समानुपातिकतर्फ समेत दलहरूलाई पत्याएनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथ प्रशान्त मिश्र, काठमाडौँ।
जेनजी आन्दोलनको जगमा फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट युवा उम्मेद्वारको प्रतिनिधित्व अत्याधिक देखिएको छ। यसपटक प्रत्यक्षबाट मात्रै 62 जना अर्थात् 67.57% 40 वर्ष मुनिका युवाहरू निर्वाचित भएका छन्। 2079को निर्वाचनमा प्रत्यक्षतर्फबाट 10 जना मात्रै युवा निर्वाचित भएका थिए। पछिल्लो चुनावको तुलनामा यसपटक युवा सांसदको संख्या 6 गुणाले बढी छ। एक रिपोर्ट।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन सरकारको राजीनामा र प्रतिनिधि सभा विघटनका कारण भएको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट 40 वर्ष मुनिका युवाहरूको संसदीय यात्राका लागि 62 जना निर्वाचित भएका छन्। यस पटकको निर्वाचनले 67.57% युवालाई निर्वाचित गरिरहेको अवस्थामा 5 जना जेनजी उमेर समूहका रहेका छन्। 2079को निर्वाचनमा जम्मा 10 जना मात्रै युवा संसद प्रवेश गरेका थिए। पछिल्लो चुनावको तुलनामा यसपटक युवा सांसदको संख्या 6 गुणाले वृद्धि भएको हो। पुराना र परम्परागत दलबाट भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 165वटै निर्वाचन क्षेत्रमा युवालाई प्राथमिकतामा राखेर उम्मेदवारी खडा गरेको थियो। मत परिणाम पनि रासोपाकै पक्षमा आउँदा अधिकांश युवा प्रतिनिधिहरू पनि रासोपाकै छन्। रासोपाबाट मात्रै 53 जना युवा निर्वाचित भएका छन् भने नेपाली काङ्ग्रेसबाट 5, नेकपा एमालेबाट 2 र राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टीबाट एक एकजना विजयी भएका छन्। तर पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल लगायत पुरानै नेताहरूले नयाँ दलको नाम दिएर गठन गरेको नेपाली कम्युनिस्ट पार्टीबाट भने एकजना पनि युवा उम्मेद्वार निर्वाचित भएका छैनन्। त्यसो त अबका प्रधानमन्त्री तथा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह पनि 35 वर्षीय युवा नै हुन्।
त्यस्तै मकवानपुर 2बाट निर्वाचित प्रशान्त उप्रेती पनि सबैभन्दा कान्छा सांसद बन्दैछन्। त्यसैगरी जेनजी आन्दोलनका अगुवा भनेर चिनिने सुदन गुरुङ, निशा डाङ्गी, रुबिना आचार्य, गणेश कार्की, पारसमणि गेलाल, बब्लु गुप्ता, अरविन्द शाह, रहबर अन्सारी, राजीव खत्री, आशिका तामाङ, पुकार बम, सस्मित पोखरेल, सोभिता गौतम, तोसीमा कार्की, रन्जु दर्शना, हरि ढकाल, कविन्द्र बुर्लाकोटी, सागर ढकाल, सुलभ खरेल, खगेन्द्र सुनार, विपिन आचार्य लगायत पनि अबको संसदमा देखिने युवा अनुहारहरू हुन्। यता नेपाली काङ्ग्रेसबाट निर्वाचित हुने युवाहरूमा मुस्ताङबाट निर्वाचित भएका योगेश गौचन, जाजरकोटबाट खडक बहादुर बुढा, पाल्पा 1मा सन्दीप राणा, रौतहटबाट मोहम्मद फिरादोस आलम रहेका छन्। नेकपा एमालेबाट युवा उमेरका क्षितिज थेबे र सुहाङ नेमाङ सांसद निर्वाचित भएका छन्। यसैगरी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीबाट 29 वर्षीय आर्यन राई खोटाङबाट निर्वाचित भएका छन् भने प्रत्यक्षतर्फ एक सिट मात्र जित हात पार्न सफल भएको राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका 34 वर्षीय ज्ञानबहादुर साई जुम्लाबाट विजयी भएका छन्। अर्कोतिर 50 वर्ष मुनिका सांसदहरूको संख्या पनि 119 रहेको छ। यसले पनि पाका तथा पुराना सांसदहरूको संख्या उल्लेखनीय रूपमा घटेको देखाउँछ। तर प्रत्यक्षको तुलनामा भने समानुपातिकमा केही प्रौढ उम्मेद्वारहरूको सूची पनि छ। तुलनात्मक रूपमा रासोपा बाहेकका अन्य दलहरूले प्रौढ उमेरकालाई उम्मेद्वार बनाएका छन्, तर समानुपातिकतर्फ उनीहरूले प्राप्त गरेको मतका आधारमा कम सांसद चुन्न पाउँछन्। सबैभन्दा बढी 58 सांसद चुन्न पाउने रासोपामा भने तुलनात्मक रूपमा युवा बढी छन्, जसका कारण समग्रमा अब बन्ने संसद भने युवामय हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। पहिलेको तुलनामा यो पटक संसदमा युवा सांसदको उपस्थिति बढी हुने निश्चित भएको छ। अघिल्ला सांसदहरूमा युवाभन्दा पाका सांसदहरूको बाहुल्यता देखिने गरे पनि यसपालि भने 90% भन्दा धेरै युवाहरू संसदमा देखिने भएका छन्। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, युवाहरूको संसदमा प्रतिनिधित्व बढ्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
धेरै राम्रो भन्छु, सम्झिन्छु, ठिक छ। युवाहरूले अहिले जुन खालको चाहिँ नेतृत्व देशलाई चलाउने सोच राख्नु भएको छ त्यो राम्रो पक्ष हो।
राम्रै हुन्छ, देश अघि बढ्छ, त्यही हो। अब यस्तै हो, युवा जनताहरूमा हुनैपर्छ जोस जाँगर, अघि बढ्नै पर्छ।
अब युवाहरूले अब पुराना नेताहरूले चाहिँ अब धेरै काम गरेनन्, केही पनि गरेनन्, धेरै वर्ष उ गरे। अब नयाँहरूले केही गर्छन् कि भन्ने हामीलाई धेरै आशा छ।
त्यहाँ गएर फेरि युवाकै कुरो, युवाको नीति बनाउँछन् कि बनाउन्नन् भन्ने कुरा हो, त्यो हेर्न बाँकी छ। शुभकामना छ, बधाई छ युवाहरूलाई। युवाहरूको स्पिरिट बुझेर अगाडि बढ्नुपर्छ।
होइन, युवाहरूले अब केही गर्छन् नि त परिवर्तन। अब हामी यो उमेरका भइसक्यौँ, हामीले पनि परिवर्तन देख्न पाइन्छ कि भन्ने आश छ। त्यसो हुँदा देश परिवर्तन भएको हेर्न चाहना छ। त्यो कुरा युवाहरूले पुरा गर्छन् कि भन्ने लागेको छ।
युवा आएको त एकदम राम्रो हो नि। यी बुढाखाडा डाँडामाथि जुन हामीले के काम गर्छन्, आफू भत्ता खाने बेला भइसकेको छ, घुँडा लौरो टेकेर हिँड्नुपर्छ, आयो के काम? नयाँ पिँढी आएको ठिक छ नि, सुधारेर गऱ्यो भने राम्रो छ, बिगाऱ्यो भने यिनीहरू पतन हुन्छन्।
मध्यपूर्व क्षेत्रमा चलिरहेको युद्धले विश्व अर्थतन्त्र मात्रै होइन, नेपाल जस्ता आयातमा निर्भर देशलाई पनि प्रत्यक्ष असर पर्न थालेको छ। नेपालले पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यास मुख्यतया भारत मार्फत आयात गर्ने भएकाले अन्तर्राष्ट्रिय बजारमा हुने उतार चढावको प्रभाव यहाँ छिटै देख्न सकिन्छ। अहिले देखिएको ग्यास अभाव र बजारमा फैलिएको तनाव पनि त्यही परिस्थितिको परिणाम हो। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा ग्यास अभाव हुन थालेको छ। नेपाल आयल निगमले आपूर्तिमा समस्या भएको भन्दै पुरा सिलिन्डर नभई जम्मा 7.1 केजी ग्यास मात्र बिक्री गर्ने निर्णय गरेको छ। एक रिपोर्ट।
देशभर ग्यासको अभाव अत्यन्तै बढेको छ र यति बेला हामी उपत्यका बालाजु औद्योगिक क्षेत्रमा छौँ र यहाँ नेपाल ग्यासको डिलरमा आइपुगेका छौँ। यहाँ घन्टौँदेखि लाइन बसेका नागरिकहरू पनि देख्न सक्छौँ। खाली सिलिन्डर हातमा लिएर बिहानदेखि भोक भोकै लाइनमा बसेर आफ्नो घरको चुलो बाल्नको निम्ति यहाँ नागरिकहरू लाइनमा बसेको देखेका छौँ। र यसको खास कारण भने इजरायल, अमेरिका र इरानको त्यो युद्धको प्रभाव भारतमा पर्दा र भारतको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको छ र यहाँ धेरै लामो समयदेखि लाइनमा लागेको हामीले प्रत्यक्ष रूपमा देखिसकेका छौँ।
अब आउने सरकारले त के अरे हामीलाई यति लाइन बस्ने अवस्था नहोस् भन्ने उहाँले गरिदिनु भयो भने हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन। अब आजको स्थिति के छ भने पनि पुरा ग्यास पनि दिन्न भन्नुभएको छ। हाम्रो सुनाइमा चाहिँ आएको छ, के आज ग्यास दिने भनेर सुनाइमा आएको छ, तर त्यहाँ कति दिन्छ थाहा छैन हजुर।
नेपाल आयल निगमको छलफल अनुसार र छलफल पछिको निर्णयमा हाफ ग्यास दिने र हाफ ग्यासको पैसा 955 सम्मको लिने भन्ने छ र यदि हाफ ग्यास पैसा लिए, हाफ ग्यास दिई फुल ग्यासको पैसा लिएमा तुरुन्तै आफूहरूलाई खबर गर्न पनि हामीले आग्रह गरेका छौँ। यहाँ हामीले फेरि पनि सोध्नेछौँ, जुन यो ग्यासको अभावको लाइन हामीले देखिरहेको छौँ, यसले 72 सालको नाकाबन्दीको छजलको दिइरहेको छ र त्यति बेला पनि धेरै नेपाली जनताहरूले महिनौँदेखि भोक भोकै बसेर हुँदा हुँदा एक छाक खाना खाने, त्यसपछिको दुई छाक खाना खाने, त्यसपछि खानै पनि खान नपाएर ग्यासको लाइनमा बस्नु परेको त्यो झझल्को फेरि पनि हामी नेपाली जनता समक्ष आएको छ। म फेरि पनि उहाँहरूलाई सोध्छु।
त्यो त धन्यवाद त्यसको लागि चाहिँ होइन, हाफै भए पनि सबैले पाउँछन्। तर भन्न खोजेको मैले चाहिँ यो भित्र जुन नेपाल ग्यासको जुन अहिले डिलर छ नि म्याम, त्यसलाई गएर बरु हजुरले इन्टरभ्यू लिएर चाहिँ नि यो सबै बसेको छ, खाजा खाने समय कम गरेर जनता घाममा उभिएका छन्, उहाँहरू खाजा खाएर बस्नु भएको छ, त्यो उहाँहरूलाई चाहिँ चाँडो गरिदिएदेखि चाहिँ नि चाँडो हुन्थ्यो नि त। अब फेरि भन्यो यत्रो लाइन लागेको छ, 1 घन्टा भइसक्यो, त्यहाँ पुगेपछि बन्द भनिदिनु भने त फेरि गाह्रो भयो नि त, भोलि फेरि लिएर आउने, कहाँ राख्ने।
म जहिले यहाँ आउने भनेको ग्यासको अभावले हो। तपाईँको योभन्दा अगाडि चाहिँ बिहान आएको मान्छे भोलि बिहान मात्रै गएँ, हेर्नु मै हुँ, दाउरा बालेर पनि बसेँ यहाँ। अब अहिले चाहिँ जहाँसम्म लाग्छ राम्रोसँगै सर्च गरिदिएला भन्ने आशा छ हामीलाई त।
नेपाल ग्यासको डिलरको गेटमा छौँ र यहाँ सयौँको सङ्ख्यामा हामीले ग्यासको लागि लाइन लागेको हामीले देख्न सक्छौँ। यो गेट बन्द छ, के कारणले छ, किन छ र अहिले ग्यास वितरण काम पनि ठ्याक्कै रोकिएको छ। हामीले केही ग्राहकहरूसँग सोध्छौँ र त्यसपछि हामी सम्बन्धित निकायसँग पनि यो समस्याहरू सोध्ने प्रयास गर्नेछौँ।
अब हामीलाई पनि त्यही ग्यास यहाँ दिन्छ भनेर आएको हो। अरू जानकारी त डिपोमा नदिएको हुनाले डिपोमा चाहिँ अब लाइन वेट गर भन्छ। अब ठिकै हो, एउटा पाउनेले दुईजनाले पाउँछन्, एउटा पाउँथ्यो नि, अहिले दुईवटाले पाए।
अहिलेको समस्या ग्यासलाई लिएर सकेसम्म ग्राहकहरूले घरमा आफ्नो आगो बलोस् भन्ने लगायतका समस्याहरू लिई अहिले धेरै ग्यासको ग्राहकहरू अहिले यहाँ लाइनमा हुनुहुन्छ। यस विषयमा हामी थप जानकारी भने सम्बन्धित निकायसँग लिने प्रयास गर्नेछौँ र त्यसपछि अब यो हामी जुन यो बालाजु औद्योगिक क्षेत्रको विशेष गरी नेपाल ग्यासको डिलरमा छौँ, यसपछि लगत्तै हामी सम्बन्धित निकाय नेपाल आयल निगम बबरमलको कार्यालयमा गएर हामीले जानकारी लिनेछौँ।
एक महिनाको हेर्नुहोस् होइन, आजै लास्ट डे हो हाम्रो। अब यो महिनाको 29, भोलि 30 हो होइन, आज हाम्रो वर्किङ डेजको हिसाबले लास्ट डे नै भनौँ। गर्दाखेरि झन्डै हाम्रो आजसम्मको बिक्री 2550 2600 मेट्रिक टनै पुग्ला। रेगुलर हाम्रो अहिले त रेगुलर को हिसाबले भन्दा हाम्रो 500 मेट्रिक टन बढी बिक्री। कालोबजारी कसरी गर्ने? तपाईँले हाम्रो फ्याक्ट्रीमा हेर्नुहुन्छ, अहिले त मोस्टली सबै फ्याक्ट्रीमा अटोमेटिक मेसिनहरू लागेको छ, सिस्टमले चल्ने होइन। जस्तै 14.2 को एउटा सिस्टम हाले हुन्छ, त्यो सिस्टममा फिल हुन्छ, अनि त्यसलाई करेक्सन गर्ने अटोमेटिक मेसिनहरू छन्। 14.2 भन्दा माथि गयो भने पनि त्यसले चेक गर्छ, कम अलिकति भयो भने चेक गरेरै जान्छ। हाम्रो चेक गर्ने प्रविधिहरू धेरै राम्रो छ र नेपाल ग्यासले अहिलेसम्म त्यो गराएको छैन, गर्दैन, अरू कम्पनीले पनि गर्दैन, त्यो गर्ने पनि गर्दैन। त्यो कालोबजारीको भने हल्ला त्यो कसले फैलाएको थाहा छैन। त्यस।
हामी बालाजु औद्योगिक क्षेत्रको नेपाल ग्यास डिलरको केही जानकारीहरू लिँदै गर्दा अहिले भने हामी नेपाल आयल निगम लिमिटेड अगाडि छौँ र हामी सम्बन्धित निकायसँग सोध्नेछौँ अझै कति दिन देशभर ग्यासको अभाव हुनेछ।
यस्तो मूल्यको विषयमा यहाँलाई जानकारी गरौँ। मूल्य चाहिँ हाम्रो महिनामा एकपटक हामीले प्राप्त गर्छौँ। गएको महिना जुन हामीले 1 तारिक मार्च 1बाट जुन मूल्य लागू छ त्यो मूल्य नै आजसम्म कायम छ र यो आउने 31 तारिकसम्म यही मूल्य कायम रहन्छ। र आजको मितिमा पनि नेपाल आयल निगमलाई प्रति सिलिन्डर 216 रुपियाँ घाटा रहेको अवस्था छ। र जुन अन्तर्राष्ट्रिय बजार हामीले हेर्छौँ, अन्तर्राष्ट्रिय बजारमा पनि यो मूल्य आकाशीयकै छ आजको मितिसम्म र यो 120 पुगेको मूल्य अहिले घट्दै र अहिले 90को हाराहारीमा छ, 88सम्म पनि पुगेको थियो र यो बढ्ने घट्ने क्रम जारी नै छ।
र हामीलाई मूल्य प्राप्त हुँदाखेरि चाहिँ यो चाहिँ 15-15 दिनको डिजल र पेट्रोलको हकमा चाहिँ 15 दिनको एभरेज मूल्य हामीलाई प्राप्त हुन्छ भने हवाई इन्धन र एलपी ग्यासको हकमा चाहिँ एक महिनाको एभरेज मूल्य जुन हुन्छ त्यो हामीले प्राप्त गर्छौँ र त्यो मूल्य आउने 30-31 तारिकमा हामीले प्राप्त गर्छौँ। त्यो प्राप्त गरिसके पश्चात चाहिँ त्यसपछि चाहिँ त्यसमा निर्णय हुन्छ।
हामीले भर्खरै केही जानकारी यहाँहरू समक्ष ल्याइसकेका छौँ। जुन यो इजरायल, अमेरिका र इरानको यो युद्ध छ, यो युद्ध जारी रहेसम्म नेपालमा र त्यसको त्यो युद्धको असर प्रत्यक्ष भारतमा पर्दा र त्यसको प्रभाव पनि नेपालमा परेको प्रवक्ताज्यूबाट हामीले जानकारी पायौँ। अझै यसको प्रयास के कति हुन्छ, नेपाल आयल निगमले के प्रयास गर्नेछ, हामी बाँकी जानकारीहरू हजुरहरू समक्ष दिने प्रयास गर्नेछौँ। अहिलेलाई ग्लोबल टेलिभिजनका साथमा क्यामेरामा दीपक बस्नेतका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपाली काङ्ग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनबारे समीक्षा गर्न चैतको पहिलो साताभित्र केन्द्रीय कार्य समिति बैठक बोलाउने भएको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले चैत पहिलो साताभित्रै केन्द्रीय कार्य समिति बैठक बोलाउने तयारीमा आफूहरू रहेको जानकारी दिएका हुन्। 2079 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेस अहिले दोस्रोमा झरेको छ। दोस्रोमा मात्रै झरेको छैन, इतिहासमै सबैभन्दा कमजोर प्रतिपक्षीको रूपमा संसदमा उभिने निश्चित भएको छ। यसबारे छलफल गर्न काङ्ग्रेसले केन्द्रीय समिति बैठक बोलाउने तयारीमा लागेको हो। काङ्ग्रेसले प्रत्यक्षमा 18 र समानुपातिकमा 20 सिट गरी जम्मा 38 सिट मात्रै जितेको छ। पृथ्वी लोकमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसी गौडामा भएको बस दुर्घटनाको सम्बन्धमा छानबिन गर्न गठित कार्यदलले गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष प्रतिवेदन पेश गरेको छ। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ग 2 ख 1421 नम्बरको यात्रुवाहक बस दुर्घटनामा परी बसमा सवार 44 जना यात्रुमध्ये 19 जनाको मृत्यु तथा 25 जना घाइते भएका थिए। उक्त घटनाको छानबिन गर्न सरकारले गृह मन्त्रालयका सहसचिव ऋषिराम तिवारीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। प्रतिवेदन बुझाउँदै कार्यदलका संयोजक तिवारीले घटनास्थल निरीक्षण, सवारी साधनको यान्त्रिक परीक्षण, यात्रुहरूसँग सोधपुछ तथा सडक पूर्वाधारको अवस्थाको अध्ययन गरेर प्रतिवेदन तयार गरिएको बताएका छन्। उनले सवारी साधनमा कुनै यान्त्रिक खराबी नभेटिएको र चालकले मादक पदार्थ सेवन गरेको प्रमाण पनि फेला नपरेको बताए। उनका अनुसार चालकमा थकान रहेको देखिएको र सडक सुरक्षा पूर्वाधार पनि अपर्याप्त रहेका कारण दुर्घटना भएको निष्कर्ष कार्यदलले निकालेको छ। उनले उपलब्ध तथ्य तथा प्रमाणको विश्लेषण गर्दा चालकले कुनै कारणवश सवारीमाथि प्रभावकारी नियन्त्रण कायम राख्न नसक्दा बस अचानक अनियन्त्रित भई सडकबाट तल खसेर दुर्घटना भएको देखिएको बताएका छन्। चालकमा देखिएको थकान, रात्रिकालीन सवारी सञ्चालन तथा सम्भावित ध्यान विचलनका कारण दुर्घटना भएको निष्कर्ष प्रतिवेदनमा उल्लेख गरिएको उनको भनाइ छ।
दुर्घटनास्थलमा रहेको क्र्यास बेरियरको उचाइ र प्रभावकारिता चाहिँ क्र्यास बेरियरको उचाइ र प्रभावकारिता चाहिँ थिएन हजुर, त्यो देखियो। त्यो सँगसँगै अब मुख्य कारणको रूपमा चाहिँ हामीले उपलब्ध तथ्य तथा प्रमाणहरूको समग्र विश्लेषणबाट चाहिँ सवारी चालकले कुनै कारणवश सवारी साधनमाथि प्रभावकारी नियन्त्रण कायम राख्न नसक्दा सवारी अचानक अनियन्त्रित भई सडकबाट तल खस्न गई दुर्घटना भएको देखिन्छ भनेर त्यसरी हामीले विश्लेषणबाट निष्कर्ष निकालेका छौँ। त्यो सँगसँगै चालक थकान, रात्रिकालीन सवारी सञ्चालन तथा सम्भावित ध्यान विचलन को कारणबाट चाहिँ यो दुर्घटना भएको देखियो हजुर हामीले विश्लेषण गर्दाखेरि।
उनले भविष्यमा यस्ता दुर्घटना न्यूनीकरण गर्न सार्वजनिक सवारी चालकका लागि थकान व्यवस्थापन प्रणाली लागू गर्नुपर्ने, सडक सुरक्षा पूर्वाधार सुधार गर्नुपर्ने तथा रात्रिकालीन यात्रामा निगरानी बढाउनुपर्ने तथा सार्वजनिक यातायातमा क्यामेरा जडानका साथै ट्र्याकिङ प्रणाली जडान गर्न सिफारिस गरिएको समेत बताएका छन्। छानबिन प्रतिवेदन बुझ्दै गृहमन्त्री अर्यालले प्रतिवेदनको अध्ययन गरी कार्यान्वयनमा लैजाने बताएका छन्। उनले प्रतिवेदनको अध्ययन गरी आगामी दिनमा दुर्घटना हुन नदिने गरी प्रतिवेदनले सिफारिस गरेको विषयको कार्यान्वयन गरिने पनि बताएका छन्।
अब यसलाई कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयनको प्रक्रिया हामी सुरु गर्छौँ। कसरी चाहिँ कार्यान्वयन गर्ने भन्ने सम्बन्धमा थोरै अध्ययन भइसकेपछि त्यही अनुसारै हामीले यसको कार्यान्वयनको प्रक्रियामा लान्छौँ। अब भविष्यमा यस्तो खालको दुर्घटना हुनु भएन र यस्ता रिपोर्ट बनिसकेपछि कार्यान्वयन हुनु पर्यो। पहिलाको पनि कार्यान्वयन भएन भन्ने छ, अब त्यो चाहिँ त्यस्तो हुनु भएन। रिपोर्ट बनेपछि यत्रो लगानी भइसकेपछि यसको कार्यान्वयन भइँदैन भनेदेखि त कुनै औचित्य नै भएन।
कमिटी कति बनाउने, आयोग कति बनाउने त?
यसलाई हामी कार्यान्वयन गर्छौँ। सजिलो हामी यहाँको हाम्रो संयन्त्रहरू बसेर छलफल गरेर कार्यान्वयन।
साथै गृहमन्त्री अर्यालले विगतका दुर्घटना छानबिन प्रतिवेदनहरूको कार्यान्वयन नभएकै कारण पनि दुर्घटना जोखिम बढेको जिकिर समेत गरे।
सुर्खेत वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्यामा संलग्नमाथि कडा कारबाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा भेला भई उनीहरूले जघन्य अपराधको घटनामा संलग्नमाथि कडा कारबाही गर्न र आगामी दिनमा त्यस्तो घटना हुन नदिनका लागि सरकारलाई दबाब दिएका हुन्। आवश्यक परे कानुनमा संशोधन गरेर भए पनि हत्या, बलात्कार जस्ता जघन्य अपराधका घटना फेरि हुन नपाओस् भनेर सरकारलाई दबाब दिन आफूहरूले सरकारसँग खबरदारी गर्नु परेको सामाजिक अभियन्ता कविता चन्द सेडारीले बताएकी छन्। उनले यस्ता जघन्य अपराधका घटनाहरूलाई जिम्मेवार निकाय आफैले संरक्षण गर्ने गरेको आफूहरूलाई आशंका लागेको भन्दै आक्रोश समेत व्यक्त गरेकी छन्।
नेपालमा यस्तो खाले पटक पटक भइरहँदा तिनै घटनाहरूको प्रोत्साहित स्वरूप अपराधीहरू चाहिँ जघन्य अपराध गर्नेतिर उत्साहित भएको हो कि भन्ने पनि अटकल गर्न सकिन्छ। यसमा मलाई चाहिँ सरस्वती हेर्दाखेरि यो घटना चाहिँ सुर्खेतको इनिसा बहिनीको घटना चाहिँ मेरै वडा वीरेन्द्रनगर 1मा डेरा गरेर बस्ने हो, गुरुबाकोटको बहिनी। अब उसको घटना हेर्दाखेरि चाहिँ निकै जघन्य अपराध देखिन्छ। यस्ता खालका जघन्य अपराधका घटनाहरूलाई चाहिँ सरकारको जिम्मेवार निकायहरूले हामीले ल्याएको छौँ। योमा पनि हामीले सबै कुरा यो ब्यानरसहित हामीले सार्वजनिक सामाजिक विरोधको रूपमा 75 जिल्लाको साथीहरू चाहिँ यो विरोध मात्रै होइन, विरोधको लागि विरोध मात्रै, कार्यक्रमको लागि कार्यक्रम मात्रै, बजेटको लागि बजेट मात्रै।
प्रदर्शनमा उत्रिएकाहरूले इनिसालाई न्याय देऊ, बालिकामाथि हुने बलात्कार, हिंसा, हत्या बन्द गर लगायतका नारा लेखिएका प्ले कार्ड समेत प्रदर्शन गरेका थिए। उनीहरूले सरकारले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि कडा कानुनी व्यवस्था गर्न आवश्यक रहेको धारणा समेत राखेका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 12औं महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन हुने दावी गरिएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एनआरएनका अध्यक्ष द्वय डाक्टर बद्री केसी र महेश श्रेष्ठ लगायतले फागुन 30 गतेबाट सुरु हुने महाधिवेशनको नेतृत्व सहमतिमा चयन गर्ने बताएका हुन्। अध्यक्ष केसीले अध्यक्ष लगायतका पदमा सर्वसहमत हुने र केही पदमा सर्वसहमति नभए मात्रै निर्वाचनमा जाने गरी आफूहरूले सहमतिको प्रयास जारी राखेको उल्लेख गरेका छन्।
निर्वाचन सायद गर्दैनौँ होला। अहिले नेपालमा उपस्थित हुनुभएका अनलाइनबाट आफूले दर्ता गरेका सम्पूर्ण पदाधिकारीहरूलाई सबैलाई काम गर्ने वातावरण बनाउनको लागि हामीले प्रयास गरिरहेका छौँ र सबैलाई समेट्ने हामीले प्रयास गरिरहेका छौँ। अध्यक्षको 3वटा प्रत्याशीहरूमध्ये 2वटा प्रत्याशीको बिचमा सहमति भइसकेको छ र आज बेलुकासम्म हामी तेस्रो प्रत्याशीसँग पनि सहमति खोज्ने प्रयासमा छौँ। हामी विश्वस्त छौँ कि त्यो प्रयास सफल हुन्छ।
सहमतिबाट नेतृत्व चयनका लागि अध्यक्षका प्रत्याशी रोबिन शेरचनले उम्मेदवारी फिर्ता लिएका छन्। अध्यक्ष केसीले अध्यक्षका 3 जना प्रत्याशीहरूमध्ये 2वटा प्रत्याशीको बीचमा सहमति भइसकेको समेत जानकारी दिएका छन्। उनले एनआरएनएहरू बीचको एकतालाई बलियो बनाउन पनि आफूहरूले महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने कामलाई प्राथमिकताका साथ अघि बढाएको समेत उल्लेख गरेका छन्। भोलिबाट काठमाडौँमा सुरु हुने महाधिवेशनको उद्घाटन प्रधानमन्त्री सुशीला कार्कीले गर्ने कार्यक्रम रहेको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। स्थापनाको एक वर्ष बित्न लाग्दा समेत उपभोक्ता अदालतमा सरकारी निकायहरूबाट मुद्दा दायर नभएको भन्दै उपभोक्ता अधिकार कर्मीहरूले सरकारको आलोचना गरेका छन्।
काठमाडौँ उपत्यकामा उपभोक्ता सरोकार सम्बन्धी मुद्दाहरू हेर्ने गरी उपभोक्ता अदालत गठन भएको एक वर्ष बिते पनि सरकारले मुद्दै दर्ता गरेको छैन। उपभोक्ता स्वयं अदालतमा मुद्दा लिएर जाने गरे पनि सरकारी निकायहरू अहिलेसम्म नगएको भन्दै अधिकार कर्मीहरूले सरकारको आलोचना गरेका हुन्। विश्व उपभोक्ता अधिकार दिवस नेपाल 2026 को अवसरमा उपभोक्ता हित संरक्षण मञ्च नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले अघिल्लो सरकारले उपभोक्ता अदालत गठन गरेर सञ्चालनमा ल्याए पनि उपभोक्तालाई क्षतिपूर्ति दिलाउनका लागि सरकारी निकायहरूले मुद्दा नलगेको भन्दै आलोचना गरे।
भक्तपुर विरुद्ध र उपभोक्ता विरुद्धको अपराधै भएको छैन त, एउटै नै भएको छैन त। अनि जति अपराध भयो पनि 3 लाख रुपियाँ जरिवाना गरेर उन्मुक्ति दिने हो त भन्ने कुरा छ। त्यस हुनाले अहिले गम्भीर छलफलको विषय यो सरकार आउने बित्तिकै हाम्रो पनि कुरा के हुनेछ भने तपाईँहरूले सुशासन भन्नुभएको छ, फास्ट ट्र्याक कोर्ट भन्नुभएको छ, उहाँहरूको वाचापत्रमा सबभन्दा माथिपट्टिको 100 बुँदा पनि त्यही कुरा छ, कार्टेल सिन्डिकेट उपभोक्ता संरक्षणको विषय छ, माथि सुशासनै लेख्नु भएको छ र त्यहाँ पनि अर्को फास्ट ट्र्याक कोर्ट भन्नुभयो। हामी उपभोक्ता अदालतको कुरा गर्दैछौँ। फास्ट ट्र्याक कोर्टको मोडल को हुन्छ भन्दाखेरि उपभोक्ता अदालत हुन्छ। उपभोक्ता अदालतमा कस्तो राम्रो गरिरहेको छ अहिले, अन्यथा होइन, त्यहाँ 3 महिनाभित्र फैसला गरिरहेको छ। कोर्ट फी त्यही कुरा लिएर गएर अरू ठाउँ हो भने कोर्ट फी लिन्छ, त्यहाँ चाहिँ कोर्ट फी लिँदैन।
उनले उपभोक्ता अदालतबाट एउटा मुद्दा कम्तीमा 3 महिनाभित्रै फैसला हुनु सकारात्मक रहेको समेत बताएका छन्। उपभोक्ता अदालतका शाखा अधिकृत होमनाथ कडेलले आर्थिक वर्ष 2081-82 मा 17 थान मुद्दा दर्ता भएको र चालु आर्थिक वर्षको हालसम्म 23 थान मुद्दा दर्ता भएको बताएका छन्। उनका अनुसार चालु आर्थिक वर्षमा दर्ता भएको मुद्दामध्ये चिकित्सकीय लापरवाही सम्बन्धी धेरै छन् भने सवारी, निर्माण, टिभी, ल्यापटप खरिद तथा मर्मत सम्बन्धी मुद्दा समेत दर्ता भएका छन्। चिकित्सकीय लापरवाही सम्बन्धी अघिल्लो आर्थिक वर्षमा 6 थान मुद्दा दर्ता भएकोमा चालु आर्थिक वर्षमा 9 थान दर्ता भएका छन् भने सवारी सम्बन्धी अघिल्लो आर्थिक वर्षमा 4 थान दर्ता भएकोमा चालु आर्थिक वर्षको हालसम्म 6 थान दर्ता भएका छन्। यसैगरी निर्माण सम्बन्धी अघिल्लो आर्थिक वर्षमा 1 थान र चालु आर्थिक वर्षमा समेत सोही बराबर मुद्दा दर्ता भएका छन्। उपभोक्ता अदालतमा टिभी, ल्यापटप खरिद तथा मर्मत सम्बन्धी 3 थान अघिल्ला आर्थिक वर्षमा मुद्दा दर्ता भएकोमा चालु आर्थिक वर्षमा 2 थान भएको कडेलले जानकारी दिए। उपभोक्ताबाट अदालतमा मुद्दा दायर भए पनि सरकारले भने अहिलेसम्म नलगेको उनको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीका बुबा मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा शुक्रबार निधन भएको छ। शुक्रबार बिहान 4 बजे निधन भएका ओलीको शुक्रबार नै अन्त्येष्टि गरिएको हो। उनलाई श्रद्धाञ्जली दिन शीर्ष दलका नेतादेखि पारिवारिक सदस्यहरूसम्मको बाक्लो उपस्थिति रहेको थियो। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका बुबा मोहन प्रसाद ओलीको अन्त्येष्टि गरिएको छ। शुक्रबार पशुपति आर्यघाटमा दिउँसो 2 बजे उनको अन्त्येष्टि गरिएको हो। ओलीका बुबा मोहन प्रसाद ओलीको अन्त्येष्टिमा श्रद्धाञ्जली दिन विभिन्न दलका शीर्ष नेताहरू समेत पुगेका थिए। काङ्ग्रेसका सभापति गगन थापा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री झलनाथ खनाल र रासोपाका नेता एवं पूर्व सञ्चार मन्त्री जगदीश खरेल पशुपति आर्यघाटमा पुगेका थिए। भने रासोपाका सभापति रवि लामिछाने श्रद्धाञ्जली दिन आर्यघाटमा नपुगे पनि सामाजिक सञ्जाल फेसबुक मार्फत दुःख व्यक्त गरे। त्यस्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालले पनि सामाजिक सञ्जाल मार्फत नै ओलीका बुबाको निधनप्रति दुःख व्यक्त गरेका छन्।
मोहन प्रसाद ओलीको 97 वर्षको उमेरमा भक्तपुरको गट्ठाघरस्थित नेपाल कोरिया मैत्री अस्पतालमा शुक्रबार बिहान 4 बजे निधन भएको थियो। बिहिबार साँझ उनलाई अप्ठ्यारो महसुस भएपछि अस्पताल भर्ना गरिएको थियो। पछि अस्पतालले उनलाई मृतक घोषणा गरेको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।
श्रमविज्ञ डाक्टर रामेश्वर नेपालले मध्यपूर्वका विभिन्न देशमा रहेका नेपाली श्रमिकहरूलाई सरकारले तत्काल उद्धारको पहल गर्नुपर्ने उल्लेख गरेका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले शुक्रबार आयोजना गरेको कार्यक्रममा उनले यस क्षेत्रमा धेरै नेपालीहरू समस्यामा परेको उल्लेख गरेका हुन्। उनले सरकारले तत्काल उद्धार गर्नुपर्ने अवस्था नरहेको बताएको प्रति असन्तुष्टि जनाउँदै धेरै नेपालीहरू देश फर्किन चाहेको दावी गरेका छन्। उनले द्वन्द्व जारी रहेकाले नेपाल फर्किन चाहनेहरूलाई उद्धार गर्न ढिलाइ गर्न नहुनेमा जोड समेत दिएका छन्। हालसम्म झन्डै 70,000 नेपालीले सरकारको पोर्टलमा असुरक्षित रहेको नाम दर्ता गराइसकेको उनको भनाइ छ। अवैध रूपमा काम गरिरहेका धेरै नेपालीहरू सरकारी रेकर्डमा नभएकाले यो सङ्ख्या अझै बढ्न सक्ने उनको भनाइ छ। उनका अनुसार अवैध रूपमा काम गर्न गएका नेपालीहरू कानुनी झन्झटमा पर्ने डरले पोर्टलमा नाम दर्ता गर्न हिचकिचाइरहेका छन्। डाक्टर नेपालले सरकारको प्रयास सकारात्मक भए पनि उद्धार कार्यमा भने प्रभावकारी काम गर्न नसकेको टिप्पणी गरेका छन्। उनले प्राथमिकताका आधारमा गर्भवती महिला, अवैध बसेका नेपालीहरू र बढी जोखिम क्षेत्रमा रहेकाहरूलाई उद्धार गर्नुपर्नेमा जोड दिएका छन्। साथै उनले द्वन्द्वमा सबैभन्दा बढी आप्रवासीहरू परेको समेत उल्लेख गरेका छन्। सम्बन्धित देशहरूले आफ्ना नागरिकलाई सुरक्षित राख्ने गरेको र बाह्य देशका नागरिकलाई भने सुरक्षामा चासो नदेखाएको पाइएको जानकारी गराएका छन्।
झन्डै 70,000ले त पोर्टलमा नाम पनि टिपाइरहनु भएको छ एकातर्फ, अर्कोतर्फ सरकारको मन्त्रीज्यू नै बसेर गरिएको प्रोग्राममा जुन पब्लिकली बोलियो त्यसमा चाहिँ उद्धार गर्नुपर्ने अवस्था तत्काल रहेन भन्ने खालको कुरा आयो। हाम्रो जुन यो कन्भर्सेसनले चाहिँ के देखायो भने उद्धार गर्नुपर्ने अवस्था छ। 70,000को हाराहारीमा त इनलिस्टेड हुनुभयो, त्यो सङ्ख्या माथि जान सक्छ। त्यसमा सिग्निफिकेन्टली को चाहिँ नि इनलिस्ट भइरहेको छैन भने जो अनडकुमेन्टेड स्ट्याटसमा छ, अनडकुमेन्टेड भन्दा नि इरेगुलरली माइग्रेट गरेकोहरू जो छ, जो रेकर्डेड छैन।
त्यहाँ रहेका नेपालीहरूलाई दैनिक 2-3 पटक त्यहाँको वस्तुस्थितिका बारेमा सरकारले यथार्थ जानकारी दिनुपर्ने समेत उनको भनाइरहेको छ। सरकारले इरानी नागरिकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै दिँदै आएको अन अराइभल भिसामा रोक लगाएको छ। अध्यागमन विभागका अनुसार अब इरानी सर्वसाधारणले नेपाल भ्रमणमा आउनु अघि विदेशस्थित नेपाली दूतावास वा नियोगबाटै पूर्व स्वीकृति अर्थात् भिसा लिनुपर्नेछ। अध्यागमन विभागका निमित्त महानिर्देशक टीकाराम ढकालका अनुसार सरकारी र कूटनीतिक राहदानी बाहेक इरानी नागरिकका हकमा भने यो नियम लागू हुने छैन। सर्वसाधारण र अन्य राहदानी वाहकका लागि भने नेपाल प्रवेशको बिन्दुमा दिइने भिसा सुविधा बन्द गरिएको छ। यस निर्णयसँगै नेपालले अन अराइभल भिसा नदिने मुलुकको संख्या 13 पुगेको छ। सुरक्षा संवेदनशीलता र अध्यागमन नीतिका कारण यसअघि Nigeria, Ghana, Zimbabwe, Switzerland, Cameroon, Somalia, Liberia, Ethiopia, Iran, Iraq, Palestine, Afghanistan र सिरियाका नागरिकलाई पनि यस्तो सुविधाबाट वञ्चित गरिएको थियो। अब इरान पनि सोही सूचीमा थपिएको हो। यसैगरी शरणार्थीको हैसियत प्राप्त गरी ट्राभल डकुमेन्ट बोकेका व्यक्तिहरूका लागि पनि नेपाल प्रवेशमा कडाई गरिएको छ। यस्ता व्यक्तिहरूले पनि नेपाल आउनु अघि अनिवार्य रूपमा विदेशस्थित नेपाली दूतावासबाटै भिसा प्रक्रिया पूरा गर्नुपर्ने विभागले जनाएको छ।
कञ्चनपुरको पुनर्वास नगरपालिका 4 आनन्द बजार नजिक रहेको कारगिल डाँडामा भारतीय सीमा सुरक्षा बल एसएसबीद्वारा चलाइएको गोली लागेर स्थानीय युवा गोविन्द गौतमको मृत्यु भएको थियो। भारतसँग सीमा जोडिएको नेपाली भूमिमा भएको उक्त दुखद घटनालाई अहिले पनि स्थानीय बासिन्दाले पीडादायी रूपमा सम्झने गरेका छन्। एक रिपोर्ट।
हम तो 100% एग्री। और आपने देखा, सुने नहीं, आप सुनिए, आप हमारी बात सुनिए। आपने देखा कि हमने 3 बार पीछे हटा दिया, लेकिन चूंकि आपकी जनता नहीं हट रही है, इसलिए आप एक काम कीजिए, एक लीनियर फॉर्मेशन में अपनी फोर्स को लगाइए और कन्विंस कीजिए लोगों को, कन्विंस कीजिए कि पीछे चलो, हम लोग भी वही काम करते हैं, ठीक है ना। हम हाँ बस चलिए हम लोग करते हैं।
दर्शकबिन नमस्कार। हामी यतिखेर कञ्चनपुरको दक्षिण क्षेत्र पुनर्वास नगरपालिका वार्ड नम्बर 4 जनक बस्ती स्थित यो आनन्द बजार नजिकै रहेको कारगिल डाँडामा छौँ। कारगिल डाँडा विगत 9 वर्षदेखि विवादित बन्दै आएको छ। यहाँ तत्कालीन अवस्थामा भारतीय एसएसबीको ज्यादतीबाट शहीद गोविन्द गौतमले शहादत प्राप्त गरेका थिए। शहीद गोविन्द गौतमले शहादत प्राप्त गरेको 9 वर्ष बितिसक्दा पनि यहाँको अवस्थामा भने कुनै पनि सुधार भएको देखिँदैन। यहाँका सीमावर्ती जनताहरूले दिनानुदिन यहाँ समस्या खेपिरहेका छन्। भारतीय एसएसबीको ज्यादती अहिले हामी सिधै देख्न सक्छौँ कि 200 नम्बर पिल्लर नजिकै आएर उनीहरूले आफ्नो बेस क्याम्प खडा गरेको। तर यसरी भनिरहँदाखेरि 9 वर्ष अगाडि विवाद चर्केपछि नेपाल सरकारले पनि हाम्रो सीमावर्ती क्षेत्रहरूमा सशस्त्र प्रहरी बललाई चाहिँ टुकुटीको रूपमा चाहिँ राखिदिएको छ। यद्यपि जे जस्तो भए तापनि खुला सीमाका कारण यहाँ निकै चुनौतीहरू छन् र ती चुनौतीहरूका बावजुद यहाँका स्थानीय सीमावर्ती जनताहरू कसरी बसिरहेका छन्, 9 वर्ष शहीद गोविन्द गौतमले शहादत प्राप्तको यो पेरिफेरीमा सो कुराहरू हामी बुझ्ने प्रयास गर्नेछौँ। दर्शकबिन, यतिखेर हामीसँग शहीद गोविन्द गौतमको बुवा हुनुहुन्छ। बुवा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै भनौँ।
जस्तै गोविन्द गौतमले शहादत प्राप्त गरेको 9 वर्ष बितिसक्यो, सरकारले यहाँ विशेष गरी गोविन्द गौतमको घर परिवारलाई चाहिँ कसरी हेरिरहेको छ?
त्यति हामीले निजो पाइएको छैन। अब म गएको छैन काठमाडौँतिर, बुहारीले यसो उसो कुनै केही बताउने होइनन्।
अहिलेको यो सीमावर्ती क्षेत्रको अवस्था कस्तो छ त बुवा?
सीमाको अवस्थामा जान आउन पाइएको छ। अब यहाँ मुखैमा अब सशस्त्र बस्छन् अहिले।
गोविन्द गौतम शहादत प्राप्त गरेपछि यहाँ बेस क्याम्प बनेको छ।
हजुर, क्याम्प बन्यो। त्यहाँपछि अहिले एसपिएससीहरू भएर जान आउन जे भए नि एक बेला चिन्नु दिँदैन थियो, अहिले फेरि जान पाइयो।
सीमावर्ती उसमा अब बच्चाहरूको लाल के अरे जन्मदर्ता नभई जाँदै दिँदैन, नागरिकताहरू पनि चाहिन्छ जानलाई, जान आउनु आवत जावत गर्नलाई। अब लिएर केही प्रुफहरू लिएर गएको छैन भने फर्काइदिन्छ।
रोकटोक त पर खालि किटकिट गरेको गरेको त देशी ऊ हाम्रो नेपाली सामान हामान ल्याउने भने उ गर्दा नापतिना सामान ल्याउनै पर्यो, खानै पर्यो, बौडर के गरौँ ना, ऊ खराबै छ।
केही छैन परिवर्तन, सब डामाडोल नै छ। यो बाटो हामीले सिधै खुलेको पाउनुपर्ने पाएनौँ, हामीले जति सुख पाउनुपर्ने त्यस्तो केही पाएनौँ हामीले। अहिले त त्यस्तो छैन, लुकेर जानुपर्छ जताततैबाट पनि केही ल्याउनको लागि पनि यो बोर्डरमा त कडाइ छ नि।
पहिलाभन्दा जस्तो पहिला थियो त्यस्तै अहिले पनि छ। अनि जाँदाखेरि हाम्रो नेपालीलाई एसएसपीले रोकछोक गर्छ। अनि बाँकी यताको विभिन्न कारबार पनि हुन्छ र के अरे त्यो नसा गर्ने मान्छे धेरै जान्छन्, कुटाइ पिटाइ पनि हुन्छ।
जुन त्यो गोविन्द बजार साथ प्राप्त गरेपछि अनि त्यो अब बोर्डर पनि सिल भयो। केही दिनसम्मलाई सिल पनि आवजावत पनि वारिपारी गर्न बन्द पनि गर्यो। फेरि केही दिनपछि खुल्यो, खुल्नु त होइन। त्यसपछि चाहिँ अब यो त्यो काण्ड भएपछि चाहिँ यो बजार बिल्कुल डाउन हुँदै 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 गएर अहिले लास्टै अब यस्तै छ।
जस्तै
यो बहुत गडबड छ। म त ओके भन्ने हो, ओकेको जायज सही भन्ने हो। यहाँको समस्या बहुत खराब छ। इन्डियाले चेपिरहेको छ। अब नेपालीहरूलाई केही सामान पनि ल्याएपछि नागरिकता चाहियो अरे।
अलिक गाह्रो छ। अलि यस्तो लुकी छिपी जानुपर्छ, कुनै कुनै बेलामा कुनै बेला नागरिकता खोज्छ, कुनै बेला के तङ गर्छ, अलि अलि लुकी छिपी जानुपर्छ।
अनि यो आनन्द बजारको अवस्था कस्तो छ अहिले?
खै यो त ठिकै छ भनौँ।
ठिकै छ। राज्यले के गरिदियोस् भन्ने चाहनुहुन्छ यो क्षेत्रको लागि?
यो क्षेत्र लागि राम्रो बनाइदियोस्, यो पक्की रोड आइदियोस्, राम्रो हाम्रो बाटो राम्रो बनाइदियोस् भन्ने त्यही उद्यम छ, अरू केही छैन।
दर्शकबिन, हामी यतिखेर शहीद गोविन्द गौतम स्मृति पार्कमा छौँ। ठ्याक्कै 9 वर्ष भयो गोविन्द गौतमले नेपाली भूमिलाई रक्षा गर्दै गर्दा भारतीय पक्षको गोलीबाट शहादत प्राप्त गरेको। 9 वर्ष बितिसक्यो, यहाँका सीमावर्ती जनताको समस्या भने जिउका त्यों छ। नेपाली भूमिमा कलभर्ट बनाउँदै गर्दाखेरि भारतीय पक्षले एकतर्फी रूपमा त्यहाँ विवाद खडा गरेपछि त्यतिखेर नेपाली पक्ष चाहिँ प्रतिकारमा उत्रिएको थियो र उक्त समय भारतीय एसएसबीको गोली प्रहारबाट गोविन्द गौतमले शहादत प्राप्त गरे। आज 9 वर्ष भइसक्यो, तर सीमावर्ती जनताको समस्या भने जिउँ त्युँ छ। तर भारतीय पक्षको भने अझै रवैया बढ्दै गएको देखिन्छ, किनकि 200 नम्बर पिल्लर नजिकै यतिखेर एसएसबीले आफ्नो क्याम्प खडा गरी यतिखेर त्यहाँ नेपालीहरूलाई आवागमनमा रोकटोक लगाउने कार्य भइरहेको छ। तसर्थ यी समस्यालाई दीर्घकालीन समाधानका लागि स्थानीय सरकार, सङ्घीय सरकार, सरकारवाला निकाय कूटनीतिक पहल चाली समस्याको समाधान गर्न जरुरी देखिन्छ। कञ्चनपुरबाट ग्लोबल एचडी टेलिभिजनका लागि किशोर तामाङ।
अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक गुणाकर भट्टले मध्यपूर्वी देशहरूमा देखिएको सङ्कटले मुलुकको अर्थतन्त्रलाई प्रत्यक्ष रूपमै असर गर्ने उल्लेख गरेका छन्। आर्थिक पत्रकार समाज सिजनले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै द्वन्द्वका कारण कच्चा तेलको मूल्यवृद्धि भइरहेको र त्यसले नेपाली अर्थतन्त्रमा समेत प्रत्यक्ष असर गरेको उल्लेख गरेका हुन्। उनका अनुसार धेरै लामो समयपछि द्वन्द्व रह्यो भने नेपालसहित विश्वभर नै जोखिम बढ्ने बताएका छन्। अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाए अनुसार युद्धका कारण एक ब्यारेलको 10%ले मूल्य वृद्धि हुन्छ भने 0.4% क्वाइन्टले मुद्रा स्मृति समेत बढ्ने गर्छ। यसरी हेर्दा 0.15% क्वाइन्टले आर्थिक वृद्धि घट्छ भने अन्तर्राष्ट्रिय मुद्रा कोषले भनेको छ। उनका अनुसार द्वन्द्व लामो समय रहिरहे 25%ले तेलको मूल्य बढ्ने खतरा रहेको छ। मूल्य वृद्धि हुँदा गरिबीदेखि आय असमानता समेत बढ्ने खतरा रहेको समेत उनले उल्लेख गरेका छन्।
यो महिनामा असर नदेखिन सक्छ फागुनमा, तर पछि गएर आर्थिक क्रियाकलाप त्यहाँ नै त्यत्रो मेजर कन्ट्रिजमा जहाँ हाम्रो 40% जति वर्क फोर्स छ मिडल इस्टमा, रामेश्वर सरलाई पनि यो तथ्याङ्क अझ बढी थाहा होला, मैले पहिले तथ्याङ्क रिकल गरे अनुसार 40% जति हाम्रो वर्क फोर्स मिडल इस्टमा छ। त त्यो वर्क फोर्स प्रभावित हुने बित्तिकै हाम्रो भोलि रेमिट्यान्स प्रभावित हुन्छ र त्यसले विदेशी विनिमय सञ्चित, हाम्रा अरू इन्टरनेसनल कम्युनिटीसित, इन्टरनेसनल लेन्डिङ एजेन्सीहरूसित, मल्टिनेसनल अथवा मल्टिल्याटरल एजेन्सीसित बार्गेनिङ गर्ने क्षमता पनि प्रभावित हुन्छ जब भोलि विदेशी विनिमय सञ्चित प्रभावित हुन्छ भने। त्यसो भए भएर विदेशी विनिमय सञ्चित प्रभावित हुने अर्को जोखिम पनि यसले देखिरहेको छ रेमिट्यान्सको कारणले।
द्वन्द्वका कारण मुलुकमा आउने रेमिट्यान्समा समेत गिरावट आउन सक्ने खतरा रहेको उल्लेख गरेका छन्। अब इन्टरनेसनल न्युज। इरान र अमेरिकाबीच बढ्दो तनावका कारण इरानले हर्मोज स्ट्रेट बन्द गर्ने चेतावनी दिएपछि विश्वभर तेलको मूल्यमा वृद्धि भएको छ। इरानको सर्वोच्च नेता आयातोल्लाह मौजावा खामेनी नियुक्त भएपछि उनले एकपछि अर्को गर्दै अमेरिका, इजरायल र खाडे मुलुकहरूको विरुद्धमा कठोर कदम चाल्दै आएका छन्। यसैबीच इरानले यदि आफ्नो ऊर्जा पूर्वाधारमा हमला भयो भने तेल र ग्यास जलाइदिने चेतावनी पनि दिएको छ। एक रिपोर्ट।
इरान र अमेरिकाबीच बढ्दो तनावले इरानले हर्मुज स्ट्रेट बन्द गर्ने चेतावनी दिएपछि विश्वभर तेलको मूल्यमा वृद्धि भएको छ भने सेयर बजारमा भारी गिरावट आएको छ। हर्मुज स्ट्रेट विश्वको ऊर्जा ढुवानीको प्रमुख मार्ग हो। इरानको सर्वोच्च नेतामा आयातुल्लाह मोज्तबा खामेनी नियुक्ति भएपछि उनले पनि एकपछि अर्को गर्दै अमेरिका, इजरायल र खाडी मुलुकहरूको विरुद्धमा कठोर कदम चाल्दै गएका छन्। यसैबीच इरानले यदि आफ्नो ऊर्जा पूर्वाधारमा हमला भयो भने तेल र ग्यास जलाइने चेतावनी पनि जारी गरेको छ। द्वन्द्व सुरु भएको 14 दिनसम्म आइपुग्दा यो अवधिमा मध्यपूर्व क्षेत्रमा धेरै मिसाइल आक्रमण, हवाई कारवाही र सैनिक गतिविधि भएका खबरहरू आएका छन्, जसले गर्दा त्यहाँको सुरक्षा अवस्था निकै तनावपूर्ण बनेको छ। साथै यो युद्धको प्रभाव तेलको मूल्य वृद्धि, विश्व अर्थतन्त्र र अन्य देशहरूको सुरक्षामा पनि पर्दै गएको छ। यदि यी दुई शक्तिशाली देशबीच खुला युद्ध भयो भने यसको प्रभाव केवल मध्यपूर्वमा मात्र सीमित रहने छैन, विश्वभर फैलिने सम्भावना पनि उत्तिकै छ। इरान मध्यपूर्वको एक महत्त्वपूर्ण देश हो जससँग ठूलो सैन्य शक्ति र तेल स्रोत छ, जबकि अमेरिका विश्वकै सबैभन्दा शक्तिशाली सैन्य र आर्थिक शक्ति मानिन्छ। यी दुई देशबीचको द्वन्द्व बढेमा सबैभन्दा पहिले तेल बजारमा असर पर्छ, किनकि मध्यपूर्व विश्वको धेरै तेल आपूर्ति हुने क्षेत्र हो। यदि युद्धका कारण तेल उत्पादन वा ढुवानी अवरुद्ध भयो भने विश्वभर पेट्रोल, डिजेल र ग्यासको मूल्य धेरै बढ्न सक्छ।
यसले विश्व अर्थतन्त्रमा महँगी बढाउने, उद्योग व्यवसायमा समस्या ल्याउने र धेरै देशको आर्थिक अवस्था कमजोर बन्ने जोखिम बढेको छ। इरानसँग मिसाइल र ड्रोन क्षमता भएकाले उसले अमेरिकी सैन्य आधारहरू वा सहयोगी देशहरूलाई निशाना बनाउन सक्छ, जसले गर्दा युद्ध अन्य देशहरूमा पनि फैलिन सक्छ। यदि अमेरिका र इरान बीचको युद्धमा अन्य शक्तिशाली देशहरू जस्तै रुस वा चीन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भए भने स्थिति अझ खतरनाक बन्न सक्छ। यसले क्षेत्रीय युद्धलाई विश्वव्यापी सङ्कटमा बदल्न सक्ने जोखिम हुन्छ। यस द्वन्द्वको असर नेपालमा प्रत्यक्ष रूपमा देखिसकेको छ। खाना पकाउने एलपी ग्यासको अभाव देशको राजधानी काठमाडौँमा खट्किन थालेको छ। नेपालले पेट्रोलियम पदार्थ विदेशबाट आयात गर्ने भएकाले पनि मध्यपूर्वमा युद्ध चर्किँदै गएमा यहाँ पनि पेट्रोल, डिजल, ग्यास र यातायात खर्च बढ्न सक्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय फुटबल टोलीको नवनियुक्त प्रशिक्षक गुग्लिएल्मो एरेनालाई अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार मिट एन्ड ग्रिट कार्यक्रम आयोजना गर्दै सञ्चारकर्मीहरूमाझ सार्वजनिक गरेको छ। एक साताभन्दा अगाडि नै नेपाल आइपुगेका एरेनालाई अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार आधिकारिक रूपमा मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। सम्झौतामा एरेना र एन्फा महासचिव किरण राईले हस्ताक्षर गर्दै बिहिबारे राईले एरेनालाई नियुक्त पत्र प्रदान गरेका थिए। एरेनालाई एक वर्षका लागि नेपालको मुख्य प्रशिक्षक नियुक्त गरिएको हो। आज औपचारिक रूपमा सार्वजनिक भएका एरेनाले नेपालको प्रशिक्षकमा नियुक्त भएकोमा खुसी व्यक्त गरेका थिए। सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा नेपाली फुटबलमा आफ्नो योजनाबारे धारणा राख्दै एरेनाले नेपाली खेलाडीहरूमा क्षमता रहेको बताउँदै अझै राम्रा खेलाडीहरूको संख्या बढाउनु आफ्नो उद्देश्य रहेको बताएका छन्। नेपाली खेलाडीहरूबारे अध्ययन गरेको र 20-25 जना क्षमतावान खेलाडी रहेकोमा अब त्यो नम्बर बढाउने र भविष्यमा अझै राम्रो टिम बनाउनु नै आफ्नो प्रमुख लक्ष्य रहेको उनको भनाइ थियो।
We analyze very well what happened last 2-3 years, and we will try to make correction and to bring some new blood in the national team with the new player. The football is about belief. So if players believe to find a better life, better contract, the better life and better contract in football is only with the performance.
नेपालले यही मार्च 26 अर्थात् चैत 12 गते घरेलु मैदान दशरथ रङ्गशालामा हङकङसँग मैत्रीपूर्ण खेल खेल्दैछ। एसियन कप छनौट अन्तर्गत लाओससँगको खेल अघि नै नेपालले हङकङसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। एरेनाले पनि अबको आफ्नो नजर हङकङ र लाओस विरुद्ध हुने खेलमा केन्द्रित हुने जानकारी दिएका छन्।
So we saw the capacity we have, and I think Nepali players, they have very good capacity. Maybe now we have only 25, 30 players with very high capacity to join the high level, and we will work to increase this number. And
साथै एरेनाले अर्को सातादेखि यी खेलका लागि प्रशिक्षण तयारी सुरु गर्ने जानकारी दिएका छन्। हङकङ विरुद्धको खेलपछि नेपालले एएफसी एसियन कप छनौटको तेस्रो चरणको अन्तिम खेलमा लाओस विरुद्ध खेल्दैछ। त्यस खेलमा पनि एरेनाले नेपालको प्रशिक्षण हेर्नेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
मधेसका मसिया भन्दै सत्ताको स्वाद चाखेका मधेसवादी दलका सुप्रिमोहरूको पराजयसँगै मधेसका एजेन्डाको जिज्ञासा बढ्दो, जनताको म्यान्डेट लत्ताएकाहरू जनताबाटै अस्वीकृत।
खाना पकाउने एलपी ग्यासको सहज आपूर्ति नहुँदा सर्वसाधारण सास्ती भोग्न बाध्य। एक सिलिन्डर ग्यासका लागि दिनभर सडकमा बस्नुपर्दा सर्वसाधारणको दैनिकी कष्टकर।
कञ्चनपुरको पुनर्वास नगरपालिका 4मा भारतीय सीमा सुरक्षा बलले मचाएको ताण्डवको 9 वर्ष पुरा, एसएसबीको गोलीबाट मृत्यु भएका गोविन्द गौतमको स्मरण।
इरान अमेरिका तनावबीच होर्मुज स्ट्रेट बन्द गर्ने इरानी चेतावनीले विश्वभर तेलको मूल्य बढ्यो। ऊर्जा पूर्वाधारमा हमला भए तेल र ग्यास जलाइने स्पष्ट।
र राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक एरेना सार्वजनिक, नेपाली खेलाडी क्षमतावान रहेकाले अब नम्बर बढाएर अझै राम्रो टिम बनाउने प्रशिक्षकको योजना।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।